नमस्कार, म सम्झना महर्जन
र म करिश्मा केसी। रेडियो सगरमाथाको बिहानी प्रस्तुति रेडियो खबर पत्रिकामा तपाईलाई स्वागत छ। आज 2075 साल चैत 18 गते सोमबार, चैत कृष्ण पक्ष, नेपाल सम्मत 1139 जिल्लागा एकादशी तिथि, इस्वी सम्मतमा सन् 2019 अप्रिल 1 तारिक।
बारामा हावाहुरीको वितण्डा, कम्तीमा 25 जनाको मृत्यु।
आजदेखि त्रिभुवन विमानस्थल 10 घण्टा बन्द हुने।
अवैध उत्खननले भक्तपुरका 1500 घरका धारा बन्द।
कंग्रेस आईका अध्यक्ष राहुल गान्धी दुई स्थानबाट चुनाव लड्दै वामपन्थीद्वारा आलोचना।
र वैशाखमा आयोजना हुने महिला टी20 क्रिकेट लीगका लागि बोलकबोलबाट खेलाडी छनौट।
रेडियो खबर पत्रिका शुरू गरौं पत्र पत्रिकाको संगालोबाट। भीषण हुरी, 25 को मृत्यु, करिब 400 घाइते शीर्षकको समाचार लक्ष्मी शाहले बाराबाट आज कान्तिपुरमा खबर लेख्नु भएको छ। असिना पानीसँगै हिजो साँझ आएको हावाहुरीका कारण बारा र पर्सामा कम्तीमा 25 जनाको मृत्यु हुनुका साथै करिब 400 घाइते भएका छन्। हावाहुरीले विद्युतको पोल तथा रूख ढलेर घर किच्दा बारामा मात्र 20 जना भन्दा बढ़ीको मृत्यु भएको सुरक्षा अधिकारीले बताएका छन्। त्यहाँ 100 जना भन्दा बढ़ी घाइते भएको अनुमान छ। फेटा गाउँपालिकाको भरबलिया टोलमा मात्र विद्युतको पोल घरमाथि ढलेर 4 जनाको मृत्यु भएको छ। त्यहाँ 20 जना भन्दा बढ़ी घाइते भएका छन्। कलैया उपमहानगरपालिकाको धर्मनगर, सुवर्ण गाउँपालिकाको हर्दिया लगायत ठाउँमा पनि मानवीय क्षति भएको बाराका प्रमुख जिल्ला अधिकारी राजेश पौडेलले बताउनुभयो। प्रजिअ पौडेलले जिल्लामा 20 जनाको मृत्यु भएको पुष्टि गर्दै कलैया अस्पतालमा 13 जना घाइतेको उपचार भइरहेको जानकारी दिनुभयो। स्थानीय जनप्रतिनिधिहरूसँग समन्वय गरेर उद्धारको काम भइरहेको छ उहाँले भन्नुभयो। उहाँले मृतकको शनाखत हुन बाँकी रहेको बताउनुभयो। प्रहरी उपरीक्षकका सानु राम भट्टराईले मृतकको संख्या अझै बढ़ी हुन सक्ने जानकारी दिनुभयो। घाइतेहरूलाई उपचारका लागि कलैया र वीरगंज अस्पतालमा लगेको उहाँले बताउनुभयो। दुर्घटनामा परेका व्यक्तिहरूको उद्धारका लागि स्थानीय जनप्रतिनिधि, प्रहरी र सर्वसाधारण खटिएका छन्। घटनाको केही घण्टापछि सुरक्षा अधिकारी र प्रशासकले मोबाइल टोली परिचालन गरेका छन्। घाइतेहरूको उद्धार गर्दै अस्पतालमा पुर्याउने काम भइरहेको छ। प्रहरी उपरीक्षक भट्टराईले भन्नुभयो। उहाँले सबैतिरबाट मानवीय र भौतिक क्षतिको विवरण संकलन भइरहेको जानकारी दिनुभयो। मानवीय क्षति बढ़ी भएको छ उहाँले भन्नुभयो। असिनाले बालीनालीमा ठूलो क्षति पुगेको छ। टेलिफोनको लाइनमा क्षति पुगेको छ। विद्युतका पोलहरू ठाउँ ठाउँमा ढलेका छन्। सयौं घरका छाना हावाहुरीले उडाएको छ। यस्तै वीरगंजमा हेटौँडाबाट आउँदै गरेको ना 6 ख 9360 नम्बरको बसमा बिजुलीको पोल ढल्दा एकजनाको मृत्यु भएको छ। बसमा यात्रारत वीरगंज महानगरपालिका 12 का 18 वर्षीय सरोज रामको मृत्यु भएको हो। हावाहुरी 7 बजेदेखि आधा घण्टा चलेको थियो भन्दै यो खबर आज कान्तिपुरमा छापिएको छ।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले हावाहुरीबाट मृत्यु भएका प्रति शोक व्यक्त गर्नुभएको छ। हिजो साँझ ट्वीट गर्दै आज बिहानबाट आवश्यक उद्धार र राहतका लागि हेलिकप्टर तयारी अवस्थामा राखिएको उहाँको भनाइ छ। मौसमले साथ दिए तत्काल उद्धार गर्न काठमाडौँको एयर बेसमा नाइट भिजन हेलिकप्टर तयारी अवस्थामा राखिएको प्रधानमन्त्री ओलीले ट्वीटमा लेख्नु भएको छ। सुरक्षाकर्मीसँगै उद्धारमा संलग्न रहन सिंगो पार्टी पंक्तिलाई आह्वान व्यक्त गर्नु भएको छ। यसैगरी माने भन्ज्याङमा जीप खस्दा 7को मृत्यु भएको खबर शिवप्रसाद ढुङ्गानाले ओखलढुङ्गाबाट अन्नपूर्ण पोस्टमा लेख्नु भएको छ। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 7 थाक्लेमा भएको जीप दुर्घटनामा 7 जनाको मृत्यु भएको छ। जीप सोलुखुम्बुको जुन बेसी स्थित ठूलो गुम्बाबाट काठमाडौँ आउँदै थियो। बा 16 च 2207 नम्बरको जीप हिजो बिहान 11:45 बजे सिद्धिचरण राजमार्ग अन्तर्गत थाक्लेको भीरबाट 200 मिटर तल खसेको हो। 6 जनाको घटनास्थलमा र एकजनाको उपचारका क्रममा काठमाडौँमा ज्यान गएको हो। जीपमा 9 जना सवार रहेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी निरीक्षक राजीव श्रेष्ठले जानकारी दिनुभएको छ।
धावन मार्ग जीर्णोद्धार गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि 10 घण्टा बन्द हुने भएको छ। काम नसकिउन्जेल कम्तीमा 20% उडान कटौती हुने भएका छन्। नागरिक उड्डयन प्राधिकरणले एक मात्र अन्तर्राष्ट्रिय विमानस्थलको 3050 मिटर लामो धावन मार्ग 45 वर्षपछि जीर्णोद्धार गर्न लागेको हो। वैकल्पिक धावन मार्ग नभएकाले काम नसकिउन्जेल उडान कटौती गरिने विमानस्थलका प्रवक्ता प्रताप बाबु तिवारीले बताउनुभयो। आन्तरिक र अन्तर्राष्ट्रिय गरी 15 देखि 20% सम्म उडान संख्या घट्ने देखिन्छ, उहाँले भन्नुभयो। उक्त विमानस्थलमा दैनिक 350 हाराहारी उडान हुन्छन्। कटौतीपछि कम्तीमा 70वटा उडान घट्ने देखिन्छ। यात्रुले घण्टौं विमानस्थलमा कुर्नुपर्ने, समयमै गन्तव्यमा नपुग्ने जस्ता समस्या झेल्नुपर्ने हुन सक्छ। दैनिक 22 घण्टासम्म खुल्दै आएको विमानस्थल आजदेखि 2076 असार 15 गतेसम्म बेलुकी 10 देखि बिहान 8 बजेसम्म बन्द हुनेछ। मौसमका कारण रातको 10 नबज्दै कुनै विमान सिमराको आकाशमा होल्डमा परेको छ भने त्यसले 10 बजेपछि काठमाडौँ विमानस्थलमा अवतरण गर्न नपाउने भनिएको छ। काठमाडौँ स्थित एक विदेशी एयरलाइन्सका स्टेशन म्यानेजरले भन्नुभयो, विमानस्थलले जारी गरेको नोटिस फर एयरम्यानमा 10 बजेपछि कुनै बहानामा छुट दिएको छैन। काठमाडौँमा अवतरण हुन नसक्ने विमान भारतका लखनऊ, कोलकाता, दिल्ली र बंगलादेशको ढाकातर्फ डाइभर्ट भई अर्को बिहान आउनुपर्ने हुन्छ कि त जुन मुलुकबाट आएको हो त्यतै फर्किनुपर्ने हुन सक्छ। आपतकालीन अवस्थामा भने होल्डमा परेको वा अरू कुनै जायज कारण भए अवतरण गराउन सक्ने जीर्णोद्धार गर्ने हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाका निर्देशक बाबुराम पौडेलले बताउनुभयो। आपतकालीन उडान बाहेक 10 बजेपछि रिह्याबिलिटेसनको काम शुरू हुने भएकाले विमानस्थल बन्द हुनेछ, उहाँले भन्नुभयो। राति 10 देखि 3 बजेसम्म दर्जन भन्दा बढी एयरलाइन्सले मध्यपूर्वी मुलुकहरू चीन, मलेसिया, हङकङ लगायत गन्तव्यमा उडान गर्थे। आजदेखि यी उडान बिहान 8 बजेदेखि बेलुकी 10 बजेभित्र सारिएको छ। तर काठमाडौँको बदलिरहने मौसम, पार्किङ वे अभाव लगायत कारण दिउँसो सारिएका उडान पनि प्रभावित हुने एयरलाइन्सले जनाएका छन् भन्दै आजदेखि विमानस्थल 10 घण्टा बन्द, दिनहुँ 70 उडान रोकिने शीर्षकको समाचार सुरज कुँवरले आज कान्तिपुरमा खबर लेख्नु भएको छ।
यसैगरी अवैध उत्खननले 1500 घरका धारा बन्द भएको खबर लीला श्रेष्ठले भक्तपुरबाट लेख्नु भएको छ। अग्ला अग्ला ढिस्को सिधे बिजुलीको पोल धराप ढिस्कोमा अडिएको छ। नाङ्गो तार धराप पोलमा जेनतेन अडिएको छ। ढल्ने तर्खरमा रहेको बिजुलीको पोल र नाङ्गो तारले दुर्घटनाको जोखिम बढाएको भन्दै स्थानीय बासिन्दा त्रासमा रहेका छन्। अवैधानिक रूपमा ताथलीको ढिस्कोमा लगाइएको डोजर एक्सकाभेटरले बिजुलीको पोललाई मात्र असर नगरी करिब 1500 घरधुरीले उपभोग गर्ने खानेपानीको स्रोत नै अवरुद्ध बनाएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष महेन्द्र खायमली र लक्ष्मी कुमार भैनात्वले इट्टा भट्टा सञ्चालकको लागि गरेको माटो कटानले बिजुलीको पोल धरापमा परेको छ भने खानेपानीको पाइप काटिएको छ। वडाध्यक्ष खायमली इट्टा भट्टा व्यवसायी समेत हुनुहुन्छ। अवैध माटो उत्खननले 7 घनमिटर क्षमताको खानेपानीको ट्याङ्की समेत धरापमा छ। स्थानीय जग्गा धनी माटो व्यवसायी, इट्टा भट्टा व्यवसायी लगायतले ढिस्को उत्खनन गरी इट्टा भट्टालाई माटो बिक्री गरेपछि चाङ्गुनारायण नगरपालिका 9 ताथली स्थित फौढोका सौडोल, गोठाले चौर, डाँडा पाटी, धाराकुलो, वनमाला टोल, बाला टोल, राउत टोल हुँदै ब्रह्मायणी सम्मका स्थानीय उपभोक्ता 2 महिनादेखि खानेपानीबाट वञ्चित हुन परेको ताथली वृहत खानेपानी सरसफाई उपभोक्ता समिति अध्यक्ष एवं वडा सदस्य कृष्णराम बासुकलाले बताउनु भएको छ।
नेपाल र मलेसिया बीचको विवादका कारण 10.5 महिनादेखि रोकिएको मलेसिया रोजगारी आजदेखि खुला हुने भएको छ। वैदेशिक रोजगार विभागले कलिङ भिसा लिएका नेपालीलाई आजदेखि श्रम स्वीकृति दिन श्रम कार्यालयलाई पत्राचार गरेपछि मलेसिया जाने बाटो खुलेको हो। दुई मुलुक बीचको विवादले कलिङ भिसा आएर पनि करिब 7,000ले मलेसिया जान अन्तिम श्रम स्वीकृति पाएका थिएनन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता नारायण रेग्मीले पहिले नै प्रक्रिया पूरा गरिसकेकालाई वैदेशिक रोजगार व्यवसाय संघ र काठमाडौँ स्थित मलेसियन राजदूतावासले सहजीकरण गर्ने प्रतिबद्धता जनाएपछि श्रम स्वीकृति दिने निर्णय भएको बताउनुभयो। गत जेठ 2मा मलेसिया जाने कामदारसँग अतिरिक्त शुल्क लिएको भन्दै मन्त्रालयले मलेसिया रोजगारी सम्बन्ध संस्थाहरू VLN, OSC, biomedical गर्ने संस्थाहरू माइग्राम्स तथा ISC लाई खारेज गरेपछि मलेसिया रोजगारी बन्द छ, जसका कारण कलिङ भिसा प्राप्त गरेका र नयाँ प्रक्रिया अनुसार रोजगारीका लागि युवा मलेसिया जान पाएका छैनन्। कलिङ भिसा प्राप्त गर्नु भनेको रोजगारीका लागि मलेसिया जान सबै दृष्टिकोणले ठिक हुनु हो। कलिङ भिसा प्राप्त गर्दासम्म व्यक्तिको कम्तीमा 30,000 रूपियाँ खर्च भइसक्ने व्यवसायी बताउँछन्। कलिङ भिसा पाएका व्यक्ति समेत मलेसिया जान नपाउँदा सरकारको विरोध भइरहेको थियो। रेग्मीले कलिङ भिसा पाउनेको संख्या करिब 7,000 रहेको बताउनुभयो। बन्द हुनु अघि मलेसिया जाने कामदारको राहदानी संकलन VLN OSC ले बायोमेडिकल स्वास्थ्य परीक्षण 39 वटा स्वास्थ्य संस्थाले र अध्यागमन सुरक्षाका लागि औंठा छापको काम ISC नामक संस्थाले गर्दै आएका थिए। कामको लागि मलेसिया जाने क्रम रोकिएपछि कार्तिक 12 गते दुई देशबीच श्रम समझदारी भएको थियो। उक्त MOUमा स्वास्थ्य परीक्षण, राहदानी संकलन र अध्यागमन सुरक्षाका लागि कामदारले तिर्दै आएको शुल्क रोजगारदाताले बेहोर्ने सहमति गरिएको छ। त्यस्तै म्यानपावरले कामदारको एक महिनाको पारिश्रमिकको आधा मात्र सेवा शुल्क रोजगारदाताबाट लिन पाउने MOUमा उल्लेख छ। MOU पछि मन्त्रालयले नयाँ र मलेसियाले पुरानै प्रक्रियाबाट कामदार लैजान खोज्दा लामो समय अन्यल बीच गुज्रेको थियो। केही दिनअघि मलेसियाले स्वास्थ्य परीक्षण विधि पठाएपछि मन्त्रालयले स्वास्थ्य परीक्षण गर्ने संस्था छनौटमा जुटेको छ। कामदारको स्वास्थ्य परीक्षण गर्नका लागि मापदण्ड तोकेर सूचना प्रकाशन गरिएको छ। मापदण्डमा परेका संस्थालाई मन्त्रालयले मलेसिया पठाएपछि स्वास्थ्य परीक्षण गर्ने संस्थाको अन्तिम छनौट हुने बताइएको छ। विगतमा मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण 237 सूचीकरण भएका संस्था मध्ये 39 वटालाई छनौट गरिएको थियो। अब भने मापदण्ड पुगेका सरकारी र निजी स्वास्थ्य संस्थाले स्वास्थ्य परीक्षण गर्ने गरी प्रक्रिया अघि बढाइएको मन्त्रालयले जनाएको छ भन्दै रुद्र खड्काले 10.5 महिनापछि खुल्यो मलेसिया, कलिङ भिसा पाएका जान पाउने, नयाँको हकमा केही समय लाग्ने शीर्षकको समाचार आज नागरिकमा लेख्नु भएको छ।
विपन्नको विद्युत मिटर सम्पन्नलाई शीर्षकमा प्राधिकरणमा अनियमितता भन्दै विष्णु बेलवासेले नागरिकमा खबर लेख्नु भएको छ। नेपाल विद्युत प्राधिकरणका कर्मचारीको मिलेमतोमा विपन्न वर्गलाई वितरण गर्ने भनिएको निशुल्क विद्युत मिटर धनीले लिएको देखिएको छ। प्राधिकरणले निशुल्क मिटर लिन जिल्ला प्रशासन कार्यालयबाट विपन्न वर्गमा परेको प्रमाणपत्र ल्याउनु पर्ने नियम बनाएको छ। तर प्राधिकरणको वितरण केन्द्रमा कर्मचारीले मिलेमतो गरेर विपन्न वर्गमा नपरेका धनी व्यक्तिहरूलाई निशुल्क मिटर वितरण गरिरहेका छन्। प्राधिकरणको केन्द्रीय कार्यालयले त्यसबारे अनभिज्ञता प्रकट गरेको छ। वितरण केन्द्रका केही कर्मचारीले रकम लिएर विपन्न वर्ग भएको प्रमाणपत्र नभएकालाई पनि मिटर वितरण गर्दै आएका छन्। प्राधिकरणका एक कर्मचारीले नै बताएका छन्। 2067मा गोकर्ण विष्टले ऊर्जा मन्त्री हुँदा निरपेक्ष गरिबीको रेखामुनि रहेका नागरिकलाई निशुल्क मिटर जडान गर्ने कार्यक्रम ल्याउनु भएको थियो। त्यस बेलाको सरकारले आफ्नो नीति तथा कार्यक्रममा समेत निरपेक्ष गरिबीको रेखामुनि रहेका नागरिकलाई निशुल्क मिटर वितरण गर्ने उल्लेख थियो। त्यसपछिका सरकारले त्यो कार्यक्रमले विपन्न वर्गलाई भन्दा सम्पन्न वर्गलाई फाइदा पुगेको भन्दै निरन्तरता दिएका छैनन्। पछिल्लो समय फेरि त्यही कार्यक्रमलाई निरन्तरता दिएको छ। अहिले पनि विपन्न वर्गलाई लक्ष्य गरी ल्याइएको यो कार्यक्रमले सम्पन्न वर्गलाई बढी फाइदा पुगेको नेपाल विद्युत प्राधिकरणका एक उच्च अधिकारीले बताएका छन्। वितरण केन्द्रले मनोमानी निशुल्क विद्युत मिटर वितरण गर्ने गरेको गुनासो आउने गरेको छ।
भत्काउनु पर्ने सड़कका लागि सुनसरीको धरान उपमहानगरपालिकाले 1 करोड़ 30 लाख रूपियाँ खर्च गरेको छ। धरान विराटनगर 49 किलोमिटर 6 लेन सड़क अन्तर्गत भानुचोकबाट लक्ष्मी चोकसम्मको कोशी लोकमार्गमा बजेट खन्याइएको हो। क्षेत्राधिकारमा नपर्ने सड़कमा उपमहानगरपालिकाले बजेट खन्याउनु गलत भएको स्थानीयको गुनासो छ। सड़क विभागले 6 लेनको बनाउँदै आएको सड़कमा बजेट खर्च गर्नु नीतिगत भ्रष्टाचार भएको असन्तुष्ट जनप्रतिनिधिहरूले बताएका छन्। विभागको कार्यक्षेत्रभित्र पर्ने लोकमार्गमा बजेट विनियोजन नगर्न आग्रह गर्दा पनि कार्यवाहक मेयर मन्जु भण्डारीले अटेर गरेको धरान 18 का वडाध्यक्ष प्रवीण राईले बताउनुभयो। लक्ष्मी चोकबाट धरान गाविससम्मको धरान माविसम्मको ढलमाथि स्ल्याब बनाई फुटपाथ बनाइएको छ। त्यसमा 46,85,000 रकम सकिएको छ। फुटपाथ निर्माणका लागि उपभोक्ताबाट 7 लाख संकलन गरिएको उपमहानगरले बताएको छ। भानु चोकबाट छाता चोकसम्म सड़क दायाँ बायाँ फलामको रेलिङ भत्काएर स्टीलको बनाउन लागि छ। त्यहाँ 83,50,000 विनियोजन गरी निर्माण कार्य भइरहेको छ। उपभोक्ताबाट 8,35,000 संकलन गर्ने सम्झौता गरिएको थियो, तर उपभोक्ता समितिबाट रकम संकलन नगरी रेलिङ निर्माण भइरहेको छ। यसमा उपमहानगरले पर्यटन विकासका लागि विनियोजन गरेको 25 लाख रुपियाँसम्म समेत खर्च गरिएको छ भन्दै रत्न प्रसाद आचार्यले धरानबाट भत्काउनु पर्ने सड़कमा 1.25 करोड़ खर्च शीर्षकको समाचार आज अन्नपूर्ण पोस्टमा लेख्नु भएको छ।
यसैगरी सुनसरीको श्रीलंका टप्पुमा जग्गा कारोबारीहरूले एकैपटक 230 बिघा ऐलानी जग्गा कब्जा गरेका छन्। उनीहरूले पूर्व पश्चिम कोशी बग्ने नदी उकास जमिन चलखेल गरी कब्जा गरेका छन्। सुनसरीको बराह क्षेत्र नगरपालिकामा पर्ने यो जग्गा उनीहरूले चैत 13 देखि 16 सम्म ट्र्याक्टरहरू लगाएर जोतेका छन्। स्थानीयले अवरोध गर्दा उनीहरूले बेलुकाबाट केही प्रहरी ल्याएर सर्वसाधारणलाई धम्क्याएका थिए। नदी उकास ऐलानी जग्गा जोत्नेले सरकारबाट स्वीकृति लिएर कृषि फार्म स्थापना गर्ने र स्थानीयलाई रोजगारी दिने योजना रहेको दावी गरेका थिए। बराह क्षेत्र 6 गरैयामा विद्यालय, स्वास्थ्य चौकी र मन्दिरका नाममा गौचरण बनाएर राखिएको 500 बिघा भन्दा बढ़ी जग्गा मध्ये 230 बिघा नारायण कार्की, गिरिराज विष्ट, सञ्जय चन्द्रवंशी लगायतले जोत्नु भएको हो। उदयपुरबाट आएका केही व्यक्तिले जमिन कब्जा गरेको सुनेपछि बराह क्षेत्रकी उपप्रमुख कमला मगर आएर अवलोकन गर्नुभएको थियो। उहाँले यो बराह क्षेत्रको अधिकारमा पर्ने भएकाले जमिन नजोत्न भन्नुभएको थियो। विद्युत र यातायात सुविधा नपुगेको यो टप्पुमा उदयपुरको बेलका नगरपालिकाले स्वीकृति दिएको कागज देखाएका भरमा कार्की समूहले ट्र्याक्टर लगाएर जोतेको स्थानीयको भनाइ छ। 6 दशक अघि कोशी नदी उदयपुरको बेलकातिरबाट बगे पनि पूर्वको बाँध फुटाएर सुनसरीको बराह क्षेत्र प्रकाशपुर, राजबास, महेन्द्रनगरतर्फ मोडिएपछि त्यहाँ सानो भंगालो रहेको छ। नदीले धार परिवर्तन गरेपछि बराह क्षेत्र 6 र 9 वडामा कोशीले निकालेको हजारौं बिघा जमिन छ। आफ्नो नम्बरी जमिन बगाएपछि पश्चिमतिर नदीले निकालेको जमिनमा 2.5 दशकदेखि 5000 भन्दा बढ़ी घरधुरी सुकुम्बासी भएर बसेका छन् भन्दै प्रदीप मेन्याङ्बोले सुनसरीबाट 230 बिघा कब्जा कोशी नदीले बनाएको टप्पुको ऐलानी जग्गामा भूमाफियाको जालो शीर्षकमा कान्तिपुरमा खबर लेख्नु भएको छ।
तपाई अहिले रेडियो सगरमाथाबाट प्रसारित रेडियो खबर पत्रिकामा पत्र पत्रिकाको संगालो सुनिरहनु भएको छ। प्रस्तुतिमा छौं प्राविधिकका साथी सन्दीप सुन्दास, सहकर्मी सम्झना महर्जनसँगै म करिश्मा केसी। यो प्रस्तुति इन्टरनेट ठेगाना www.radiosagarmatha.org.np मा पनि सुन्न सक्नुहुन्छ। अब छोटो विश्रामको पालो।
अमूल्य जीवन धुवामा नउडाऊ।
सुर्ती रहित समाजको सृजना हाम्रो परिकल्पना। धुम्रपान एवं सुर्तीजन्य पदार्थ त्याग्नका लागि तपाईले टोबाको क्विट लाइनको टेलिफोन नम्बर 520 1200 मा सम्पर्क गरी आवश्यक परामर्श लिन सक्नुहुनेछ। सामाजिक उत्तरदायित्वमा नेपाल अर्बुद रोग निवारण संस्था र भक्तपुर क्यान्सर अस्पताल।
मुटु रहे जीवन रहन्छ।
स्वस्थ मुटु र हृदयघातबाट बच्नका लागि धूमपान र मद्यपान आजैबाट त्यागौं।
नियमित व्यायाम गरौं, सागपात, फलफूल र स्वस्थ खाना खाने गरौं। आफ्नो शरीरको तौलबारे सचेत हौं। उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल र मधुमेह छ भने समयमै उपचार गरौं र तनावरहित जीवनयापन गरौं। सार्वजनिक हितका लागि शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र र रेडियो सगरमाथाको सहकार्य।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज।
मंगलम अब सबैको मंगलम, अब घर घरमा मंगलम, सबैको इच्छा पूरा गर्ने चामल मंगलम।
जयश्री फुड्स प्रालीद्वारा उत्पादित मंगलम जीरा मसिनो चामल, मंगलम सोनम चामल, मंगलम सोना स्टिम चामल, स्वाद र सन्तुष्टिको लागि।
अया आमा, अया आमा, अया आमा, मेरो घाँटी दुख्यो, थुक निल्न पनि गाह्रो भएको छ।
ए केही हुन्न, चुप लाग, तातो पानी खाइदे, निको भइहाल्छ नि।
होइन भाउजू, केटाकेटीको घाँटी दुख्ने, टन्सिल बढ्ने, ज्वरो आउने हुँदा यस्तो हेलचक्राइ गर्न कहाँ हुन्छ र?
सावधान! के तपाईका केटाकेटीहरूको पनि घाँटी दुख्ने, टन्सिल बढ्ने, टन्सिल पाक्ने भएको छ? समयमै उचित उपचार नगराए मुटु रोग लाग्न सक्छ। केटाकेटी उमेरमा घाँटी दुख्ने, टन्सिल बढ्ने, टन्सिल पाक्ने, ज्वरो आउने समस्या नै बाथ मुटु रोगको प्रमुख कारण हो। यसकारण केटाकेटीहरूको घाँटी दुख्ने, टन्सिल बढ्ने भएमा तुरन्त औषधि उपचार गराई बाथ मुटु रोग लाग्नबाट बचाऊ।
सार्वजनिक हितका लागि
नेपाल हृदय रोग निवारण प्रतिष्ठान, एडवर्ड लाइफ साइन्सेस फाउन्डेसन
र रेडियो सगरमाथाको सहकार्य।
तपाईकै आवाज लिएर पुग्नेछौँ अझै माथि, के दिन के रात 24 घण्टा बन्नेछौँ तपाईकै साथी। नभुल्छौँ हाम्रो इतिहास, खोज्नेछौँ नयाँ बाटो, बोलेर आफ्नै भाषाले लेख्नेछौँ आफ्नै माटो। सबै जाति सबै भाषी गाउँछौ एउटै गाथा, समुदायकै कुरा बोल्ने यो हो रेडियो सगरमाथा।
रेडियो सगरमाथा, समयसँगै नेपाली आवाज।
विश्रामपछि फेरि पनि स्वागत छ। तपाईले रेडियो सगरमाथाबाट प्रसारित रेडियो खबर पत्रिकामा पत्र पत्रिकाको संगालो सुनिरहनु भएको छ। अब बाँकी खबर। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको सुरक्षार्थ खटिएको सशस्त्र प्रहरी बलको स्कर्पियो गाडी शुक्रबार नयाँ बानेश्वरमा लेन मिच्दै अघि बढ्दा सन्तोष कुँवरले चलाएको स्कुटर दुर्घटना भयो। बा 45 प 2934 नम्बरको स्कुटर गइरहेको लेनमा अचानक बा 1 झ 9527 नम्बरको स्कर्पियो छिरेको थियो, जसले स्कुटरलाई ठक्कर दियो। कुँवर र पछाडि बसेकी महिला भुइँमा पछारिनुभयो। धन्न उनीहरूलाई ठूलो चोटपटक लागेन। दृश्य यस्तो थियो कि पछाडिबाट अर्को कुनै ठूलो सवारी साधन आएको भए कुँवरलाई जे पनि हुन सक्थ्यो। नयाँ बानेश्वर स्थित संसद भवन अगाडिको यो दृश्य सामाजिक सञ्जालमा भाइरल भयो। स्कर्पियोका चालकलाई कारवाही गर्नुपर्ने माग गरे। भिडियोमा स्कर्पियोले लेन अनुशासन मिचेको प्रष्टै देखिन्छ, तर यस घटनाको छानबिन नहुँदै मेलमिलाप गरिएको छ। ट्राफिक प्रहरी प्रमुख बसन्त पन्तले स्कर्पियो चालकलाई ट्राफिक उपमहाशाखामा उपस्थित हुन निर्देशन दिइसकेको बताउनु भएको थियो। ट्राफिक महाशाखा नजाँदै स्कुटर र स्कर्पियो चालकबीच महानगरीय वृत्त नयाँ बानेश्वरमा मेलमिलाप भइसकेको छ। शनिबार स्कुटर चालक कुँवरका तर्फबाट भतिज रोशन कार्की र चन्दको निवासमा सुरक्षार्थ खटिएका सशस्त्र प्रहरी सहायक निरीक्षक लीला बहादुर राणाबीच मिलापत्र भएको हो। मिलापत्रमा कुँवरलाई कुनै चोटपटक नलागेको र स्कुटरमा क्षति नभएको हुनाले कुनै किसिमको उजुरी नगर्ने उल्लेख छ। मेलमिलाप भइसकेको जानकारी पाएका छौं। ट्राफिक प्रहरी प्रमुख पन्तले भन्नुभयो, लेन अनुशासन मिचेको बारे हामी अनुसन्धान गर्छौं। भिडियो सार्वजनिक भएर सामाजिक सञ्जालमा आलोचना भएपछि पूर्व प्रधानमन्त्री चन्दले पनि घटनाबारे क्षमा माग्नु भएको छ। सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै चन्दले आफूलाई घटनाबारे भोलिपल्ट मात्रै थाहा भएको उल्लेख गर्नु भएको छ भन्दै दिपेन्द्र विष्टले छानबिन नसक्दै मेलमिलाप शीर्षकको समाचार आज कान्तिपुरमा लेख्नु भएको छ।
मन्त्री परिषदको बैठकले खानेपानी मन्त्री बिना मगरको विदेश भ्रमण अस्वीकृत गरेको छ। सोमबार आजदेखि शुक्रबारसम्म कोस्टारिकामा हुने भनिएको खानेपानी सम्बन्धी अन्तर्राष्ट्रिय कार्यक्रममा सहभागी हुन मन्त्री मगर जाने तयारी भए पनि मन्त्री परिषद बैठकले उहाँको भ्रमण अस्वीकृत गरेको हो। मगरसँगै मन्त्रालयका सहसचिव तेजलाल भट्ट, खानेपानी विभागका महानिर्देशक सुनिल कुमार दास तथा मन्त्रालयका उपसचिव टोलराज उपाध्याय पनि कोस्टारिका भ्रमणमा जाने कार्यक्रम तय गरिएको थियो। भट्ट, दास र उपाध्यायको कोस्टारिका भ्रमण कार्यक्रम मन्त्री मगरले नै स्वीकृत गर्नुभएको थियो। मन्त्रीको विदेश भ्रमण सम्बन्धी निर्देशिका अनुसार मन्त्री र सचिवको विदेश भ्रमणलाई मन्त्री परिषदको बैठकले स्वीकृत गर्नुपर्ने व्यवस्था छ, तर सहसचिव र त्यसभन्दा मुनिका कर्मचारीको विदेशी भ्रमणलाई सम्बन्धित मन्त्रीले स्वीकृत गर्नुपर्छ। खानेपानी मन्त्रालयका प्रवक्ता शंकर सुवेदीले मन्त्रीको कोस्टारिका भ्रमण रद्द भएको स्वीकार गर्नुभएको खबर भुवन शर्माले नागरिकमा लेख्नु भएको छ।
सरकारको अस्वाभाविक मौनताले मेलम्ची खानेपानी आयोजना अनिर्णयको बन्दीमा फसेको छ। मेलम्चीको ठेकेदार कम्पनीले साइट छाडेर हिँडेको 3.5 महिना भए पनि सरकारले उचित निर्णय गर्न नसक्दा मेलम्ची आयोजना अनिश्चयतर्फ धकेलिएको छ। राष्ट्रिय गौरवको आयोजना 3-3 महिनादेखि ठप्प हुँदा पनि सरकार अस्वाभाविक रूपले मौन हुँदा मेलम्ची खानेपानी अनिश्चयतर्फ धकेलिएको हो। 30 वर्षदेखि उपत्यकावासीको मेलम्ची सपना अझै मृग तृष्णा जस्तै बनेको छ। मेलम्ची खानेपानी बोर्डले इटालियन ठेकेदार कम्पनीसँग गएको माघ 24 गते एकतर्फी ढंगले ठेक्का तोडेको थियो। बोर्डले ठेक्का तोडेसँगै वैकल्पिक व्यवस्थातर्फ खास प्रगति केही पनि भएको छैन। पछिल्लो समय खानेपानी तथा सरसफाई मन्त्री बीना मगर र मेलम्ची खानेपानी बोर्ड बीचको तिक्तताले मेलम्ची आयोजना झनै अन्यलमा फसेको छ। खानेपानी तथा सरसफाई मन्त्रालयका पूर्व सचिव भीम प्रसाद उपाध्यायले सरकारले राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाको विवाद सल्ट्याउनेतर्फ चासो नदिएको बताउनु भएको छ। उहाँका अनुसार मेलम्ची उपत्यकावासीको सपनासँग जोडिएकाले सरकारले उचित निर्णय गरेर मेलम्ची आयोजनालाई अघि बढाउनु पर्ने देखिन्छ। मेलम्ची राजधानीवासीको ड्रीम प्रोजेक्ट हो। त्यसैले सरकारले उच्च महत्व दिएर मेलम्ची आयोजनालाई समाधानको बाटोमा अघि बढाउनु पर्ने पूर्व सचिव उपाध्यायले बताउनु भएको छ भन्दै हिमाल लम्सालले यो खबर नागरिकमा लेख्नु भएको छ।
पोखरा विश्वविद्यालयले तोकेको मापदण्ड विपरीत भर्ना भएका 391 विद्यार्थी व्यवस्थापनतर्फ स्नातक तहको पहिलो सेमेस्टरको परीक्षा दिन नपाएपछि आन्दोलनमा उत्रिएका छन्। व्यवस्थापनतर्फ स्नातक तहमा भर्ना हुन कक्षा 11 र 12 को परीक्षामा न्यूनतम सी ग्रेड ल्याएको हुनुपर्ने विश्वविद्यालयको प्रावधान छ। तर यो प्रावधान विपरीत 42वटा कलेजले सी भन्दा तलको ग्रेड ल्याएकालाई समेत भर्ना लिएका थिए। ती विद्यार्थी परीक्षा दिनबाट वञ्चित भएकाले समस्या आएको हो। यसरी मापदण्ड विपरीत गएर भर्ना लिने कलेजमा काठमाडौँ उपत्यकाभित्र रहेका एपेक्स, सायम, Rajdhani, S Institute of Management, Liberty, Uni Global Scheme, VS Niketan, Nobel, Excel, Atlantic, Kamad, Citizen Quest, Platinum Management, Apollo International, Atharva Shubhashree, Medhavi, Narbik Central, Shahid Ramnath College रहेका छन्। त्यस्तै रूपन्देहीका बृहस्पति, तिलोत्तमा, क्रिसमस, एक्सिस, क्षितिज र बुटोल मोडलका साथै नवलपरासीको अक्सफोर्ड, चितवनको बोस्टन इन्टरनेशनल र भ्याली स्टेटले पनि मापदण्ड बाहिर गएर विद्यार्थी भर्ना लिएका हुन्। कैलालीका नास्ट, नेपाल वेस्टर्न म्यानेजमेन्ट, कञ्चनपुरका ब्रिक्सन अभाइटी, बाँकेको अल्पाइन र दाङको भिक्टोरिया कलेजले पनि विश्वविद्यालयको मापदण्ड विपरीत भर्ना लिएका छन्। यसरी भर्ना लिने अन्य कलेजमा National Open, La Grande, Siddhartha International र Ridge Hospital and Management College रहेका छन्। पोखरा विश्वविद्यालयले त्यस्ता 391 विद्यार्थीको रजिस्ट्रेसन फारम अस्वीकृत गरेका कारण उनीहरू परीक्षाबाट वञ्चित भएका हुन्। उनीहरूले नियम विपरीत भर्ना लिएका कलेजका भित्तामा माफिया लेख्ने क्रममा बानेश्वरबाट प्रहरीले पक्राउ गरेको जनाएका छन्। पढ्न पाउनुपर्ने र परीक्षा दिने अधिकार सुरक्षित गरिनुपर्ने एवं गैर कानूनी रूपमा भर्ना लिने कलेजलाई कारबाहीको माग गर्दै उनीहरूले आन्दोलन गरेको नेपाल विद्यार्थी संघ पोखरा विश्वविद्यालयका संयोजक नवराज त्रिपाठीले बताउनुभयो भन्दै रुबी रौनियारले यो खबर आज नागरिकमा लेख्नु भएको छ।
बिहेमा लगाउने बनारसी सारी लगाएर आइतबार बिहान सुनितालाई माइती घरको पिँढीमा सुताइएको छ। बेहुलीले ओढ्ने बिहौती ओढाइएको छ। सिउँदोमा सिन्दूर र निधारमा बिन्दी टल्किरहेको छ। लोक मान्यतामा यसरी सिउँदोमा श्रीमानको नामको सिन्दूर लगाएर परलोक हुन पाउने महिलाको सिधै वैकुण्ठ वास हुन्छ। सुनिताको अनुहारमा अस्पताल भर्ना हुँदाको जस्तो पीड़ा भाव केही छैन। शान्ति झल्किएको छ मृत्युपछि। मृत्युपछि सुनिताको अन्त्येष्टिमा माइती पक्षले कुनै कमी बाँकी राखेन। शव सुताइएको ठाउँमा बसेकी सुनिताकी 70 वर्षीय आमा सनफुल देवीको आँखामा एक थोपा पनि आँसु छैन। सायद छोरीले मर्नु अघिसम्म भोग्नु परेको पीड़ा व्यक्त गर्न आमालाई आँसुको सहारा अपर्याप्त भएको हुनुपर्छ। चैत 6 गते नारायणी अस्पतालका डाक्टर पति सचितानन्द यादवको कुटाईबाट गम्भीर घाइते भएकी सुनिता देवीको उपचारका क्रममा मृत्यु भएको थियो। आइतबार बाराको बहुअरी स्थित माइती गाउँमा सुनिताको अन्त्येष्टि गरियो। कुटपिटबाट सुनिताको मृत्यु भएपछि माइती पक्ष दोषीलाई कारवाही गराउन लागि परेको छ भने त्यसका लागि जिल्लास्थित अधिकार कर्मीहरूले दबाव बढ़ाइरहेका छन् भन्दै रितेश त्रिपाठीले चिताको आगोले तातियो दाइजो बहस शीर्षकमा नागरिकमा खबर लेख्नु भएको छ। यसैगरी मनिका झाले अन्नपूर्ण पोस्टमा लेख्नु भएको छ, जिन्दगीको मूल्य कति हुन्छ भनिन्छ अनमोल, तर मधेसका धेरै छोरी चेलीका लागि त्यही जिन्दगी एक धर्को सिन्दूर भन्दा धेरै सस्तो भइसकेको छ। दाइजोका नाममा तीमध्ये कतिले लामो जिन्दगी पल पल मरेर बाँचिरहनु परेको छ, कतिले बाँच्छु भन्दा भन्दै मर्नु परिरहेको छ। वीरगंजकी सुनिता देवी यसको पछिल्लो शिकार हुन्। श्रीमानको निर्घात कुटाईबाट उहाँले अकालमा ज्यान गुमाउनु पर्यो। 15 वर्षसम्मको यातनाको अन्त्य मृत्युबाट भयो। चिकित्सक श्रीमान सचितानन्द यादवको बर्बर यातना अन्तत उहाँको शरीरले थेग्न सकेन। उपचारका क्रममा काठमाडौँस्थित त्रिवी शिक्षण अस्पतालमा शुक्रबार साँझ सुनिताको मृत्यु भयो। बाराको परवानीपुर बहुअरीकी सुनिताको विवाहका बेला चिकित्सक ज्वाइँ पाउन परिवारले दाइजोमा 20 लाख रूपियाँसम्म खर्चेको थियो। मधेसको हिन्दू संस्कार अनुसार विवाहित महिलाको मृत्युपछि सिन्दूर पोतेले सजाएर दाह संस्कार गरिन्छ। पति जिउँदै हुँदा मृत्यु हुने महिलालाई भाग्यमानी ठानिन्छ। उहाँलाई पतिको नाममा सिंगार लगाइदिइन्छ। पर्साकी सुनिता देवीको अन्तिम संस्कारमा पनि यही रहेको छ। अगुवा महिलाले यसलाई अन्यायपूर्ण भनेका छन्। जुन श्रीमानले यातना दिएर हत्या गरे तिनकै नाममा सिन्दूर पोते लगाएर अन्तिम विदाई दिँदा महिलामाथिको हिंसालाई अझ बढावा पुगेको भन्दै सामाजिक सञ्जालमा व्यापक आपत्ति समेत जनाइएको छ।
खडेरीका कारण विगतमा कृषकले दुःख झेल्दै आए पनि यो वर्ष समयमै वर्षा हुँदा कृषकमा उत्साह देखिएको छ। यस वर्ष चैतमा नै प्री मनसून सक्रिय भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मनसून शुरू हुनु पूर्व हुने वर्षालाई प्री मनसून भनिन्छ। पूर्वबाट स्थानीय वायुको प्रभावमा न्यून चापीय क्षेत्रको विकासले मौसममा फेरबदल भएको महाशाखाले जनाएको छ। वायु प्रभावले पश्चिमी तराई भेग बाहेक देशका अधिकांश भेगमा बदली हुनुका साथै मध्य र पूर्वका कतिपय स्थानमा वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारतको उत्तर प्रदेशमा विकसित भएको न्यून चापीय प्रणालीका कारण पश्चिम, मध्यपश्चिम र सुदूरपश्चिमका विभिन्न भागका साथै मुलुकका अधिकांश स्थानमा शनिबारदेखि पुनः मौसम बदली भएको महाशाखाले जनाएको छ। मध्य र पूर्वी भेगमा पुनः बदली भए पनि बढी अवसर पूर्वी भेगमा देखेको मौसमविद मीन कुमार अर्यालले जानकारी दिनुभयो। मौसम बदलीसँगै पूर्वका अधिकांश स्थानमा वर्षा भएको छ। यो प्रणाली केही दिनसम्म जारी रहने भएकाले मौसममा फेरबदल हुने सम्भावना देखिन्छ, उहाँले भन्नुभयो। प्री मनसूनको अवधि भएकाले केही छिनमा मौसममा बदली हुने र केही समयमै सफा हुने गर्दछ। केही दिनदेखि निरन्तर वर्षा हुँदा मुलुकभर प्री मनसून सक्रिय भएको उहाँले जानकारी दिनुभयो। पश्चिमतिर धेरै भागमा धेरथोर वर्षा भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद राजु प्रधानाङ्गले भन्नुभयो, प्री मनसून सक्रिय भएसँगै वर्षा हुने क्रम पनि बढेको छ। चैत, वैशाख र जेठ प्री मनसूनको अवधि हो। उहाँका अनुसार शनिबार मध्याह्नदेखि पोखरादेखि पश्चिम भागको आकाश पुरै बादलले ढाकेको थियो। भारतको सिक्किम तथा उत्तर बंगलादेश लगायतका स्थानमा देखा परेको न्यून चापीय प्रणालीका कारण शनिबार बिहान नेपालको पूर्वी भागमा वर्षा भएको थियो। हिजो बिहानी पख वर्षा भए पनि दिनभर उपत्यकामा वर्षा भएको थिएन, तर साँझ पुनः एकाएक मौसममा फेरबदल भई वर्षा भएको छ। महाशाखाका अनुसार हिजो सबैभन्दा बढी ताप्लेजुङमा 23.3 मिलिमिटर वर्षा भएको थियो। नेपाली मूलका व्यवसायी दम्पति शेष घले तथा जमुना गुरुङ अस्ट्रेलियाको 85औं र 86औं धनी बनेका छन्। अस्ट्रेलियाको प्रतिष्ठित पत्रिका द अस्ट्रेलियनले शनिबार सार्वजनिक गरेको अस्ट्रेलियाका 250 धनी व्यक्तिहरूको सूचीमा उनीहरू गत वर्षको भन्दा 224 मिलियन अस्ट्रेलियन डलर जोड्दै यो सूचीमा परेका हुन्।
अब अन्तर्राष्ट्रिय खबरहरू। कंग्रेस आएका अध्यक्ष राहुल गान्धी दुई स्थानबाट लोकसभा चुनाव लड्ने हुनुभएको छ। आफ्नो पुर्ख्यौली गढ उत्तर प्रदेशको अमेठीका साथै केरलाको वायनाडबाट समेत उहाँले चुनाव लड्ने निर्णय गर्नुभएको छ। केरलाका कंग्रेसका वरिष्ठ नेता तथा पूर्व रक्षा मन्त्री एके एन्थोनीले हिजो यो घोषणा गर्नुभएको हो। प्रदेश इकाईहरूको आग्रहमा गान्धीले वायनाडबाट चुनाव लड्न सहमत भएको एन्थोनीले जानकारी गराउनु भएको छ।
थाइल्याण्डका नरेश महावाजिरालोङकोर्नले पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रालाई दिइएको शाही मान पदवी फिर्ता लिनुभएको छ। भ्रष्टाचार अभियोग लागेकाले उहाँलाई दिइएको मान पदवी फिर्ता लिनु परेको राजदरबारले जनाएको छ। वक्तव्यमा भनिएको छ, राजा महावाजिरालोङकोर्नले पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रालाई प्रदान गरेको शाही मान पदवी फिर्ता लिन शाही निर्देशन जारी गर्नुभएको छ। थाइल्याण्डमा संसदीय निर्वाचन भएको एक साता नसकिँदै राजाले थाक्सिनको मान पदवी खोस्नु भएको हो। चीनको एक विद्युतीय सामग्री उत्पादन गर्ने कारखानामा भएको विस्फोटमा 7 जनाको ज्यान गएको छ। च्याङसु प्रान्तको कुनसान स्थित कारखाना परिसरमा थुपारिएको फोहोरमा विस्फोट भएको र त्यसबाट फैलिएको आगोले कारखानाको वर्कसपमा ठूलो क्षति पुगेको छ। अफगानिस्तानको जम्मा 3 करोड़ जनसंख्या मध्ये झण्डै आधा जनता गरिबीको समस्यामा बाँच्न बाध्य भएको सरकारले सार्वजनिक गरेको छ। दशकौंदेखि विभिन्न सशस्त्र समूहको सामना गर्दै आएको अफगानिस्तानमा बेरोजगारी दर पनि उच्च रहेको जनाइएको छ। अफगानिस्तानले पहिलो बहुरूपी गरिबी सूचकका अनुसार अफगानिस्तानको जनसंख्याको 51.7% जनता बहुरूपी अवस्थामा गरिब रहेको पाइएको छ। स्वास्थ्य, शिक्षा, जीवनशैली, रोजगारीबाट वञ्चित रहेका र यहाँका राष्ट्रिय उत्पादन, आमदानी र सुरक्षाले नकारात्मकताको सामना गरिरहेको उल्लेख गरिएको छ। उत्तर कोरियाले स्पेनको राजधानी म्याड्रिड स्थित आफ्नो दूतावासमा गएको महिना भएको घटना गम्भीर आतंकवादी आक्रमण भएको जनाएको छ। घटनाबारे पहिलो पटक प्रतिक्रिया जनाएको उत्तर कोरियाले अनुसन्धानको माग गर्दै अमेरिकाको संघीय जाँच ब्यूरो एफबीआई घटनामा संलग्न रहेको भन्ने चर्चालाई नजिकबाट नियालेको जनाइएको छ। अमेरिकी राज्य जर्जियामा गर्भपतन गराउन पाउने समयबारे विवाद उत्पन्न भएको छ। राज्यका गवर्नरले भ्रूणको मुटुको चाल थाहा भएपछि गर्भपतन गराउन निषेध गर्ने सम्बन्धी कानूनमा हस्ताक्षर गर्ने तयारीपछि विवाद बढेको हो। शुक्रबार भएको संसदको तल्लो सदनमा भएको मतदानमा संसदले नयाँ कानून पारित गरेको थियो। अमेरिकी हलिउडका कलाकारहरूले गवर्नरको यो कदमका विरूद्ध आन्दोलन गर्ने चेतावनी दिएका छन्। अमेरिकामा केही वर्षदेखि गर्भपतनको विषयले राजनीतिक रूप लिएको छ। केही अमेरिकी राज्यले गर्भपतनलाई सीमित गर्ने प्रयास पनि गरेका छन्। गर्भपतनको पक्ष र विपक्षमा पूरै राजनीति बाँडिएको छ।
अब खेल खबर। विराटनगरमा आगामी वैशाखमा आयोजना हुने महिला T20 franchise cricket लीगका लागि हिजो बोल कबोलबाट खेलाडी छनौट गरिएको छ। सहभागिताका लागि आवेदन दिएका कुल 80 खेलाडीबाट सहभागी 4 टोलीले अक्सनका आधारमा प्रत्येक टोलीमा 13-13 जना खेलाडी छनौट गरेका हुन्। लीगमा Kathmandu super champion, Dhangadhi under महिला, विराटनगर रोअरिङ लायन्स र भैरवा क्विन्स गरी 4 टोलीले प्रतिस्पर्धा गर्नेछन्। अक्सनमा ए, बी र सी गरी 3 श्रेणीका खेलाडीहरूलाई समावेश गरिएको थियो, जसमा ए को मूल्य न्यूनतम 40,000 देखि अधिकतम 75,000, बी को मूल्य न्यूनतम 25 देखि 50,000 र सी श्रेणीमा परेका खेलाडीको मूल्य 15 देखि 25,000 रूपियाँ राखिएको थियो। हरेक टोलीलाई खेलाडीका लागि कुल 6,50,000 रूपियाँसम्म लगानी गर्ने अवसर दिएको थियो। अक्सनमा अधिकांश राष्ट्रिय टोलीका खेलाडी सर्वाधिक 75,000 रूपियाँमा बिकेका छन्। अक्सनबाट अलराउन्डर काजोल श्रेष्ठ र अप्सरी बेगमलाई विराटनगरले, कविता कुँवर र ज्योति पाण्डेलाई धनगढ़ीले, ब्याट्सम्यान ममता चौधरी, सरिता मगर र रोमा थापालाई काठमाडौँले, तीव्र गतिकी बलर सोनु खड्का, इन्दु वर्मा र बिन्दु रावललाई भैरवाले 75,000मा अनुबन्धन गरेको छ। टोलीको मार्की खेलाडी र मालिक यस अघि नै चयन भएको छ। काठमाडौँको मालिक नायिका रेखा थापा र मार्की खेलाडीमा नेरी थापा छन्। भैरवाको मालिकमा अनिल भण्डारी र दीपक सुवेदी तथा मार्की खेलाडीमा रुबिना छेत्री तथा विराटनगरको मालिकमा अनुप सक्सेना र मार्की खेलाडीमा करूणा भण्डारी हुनुहुन्छ। धनगढ़ीको मालिकमा हरि खनाल र मार्की खेलाडीमा सीता राणा मगर रहनु भएको छ। मार्की खेलाडीको मूल्य भने 1 लाख रहेको छ। लीगको विजेताले 10 लाख र उपविजेताले 5 लाख रूपियाँ पुरस्कार पाउनेछन्। 22 वर्षपछि दोस्रो पटक राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने अवसर पाएको बाँकेमा आठौं राष्ट्रिय खेलकुदका 35 मध्ये 21 खेल हुने भएको छ। आठौं राष्ट्रिय खेलकुदको प्रचार प्रसार उपसमितिले हिजो नेपालगंज आयोजना गरेको पत्रकार सम्मेलनमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले बाँकेमा निर्माण भएका नयाँ भौतिक संरचनामै प्रतियोगिता हुने बताउनुभयो। विनियोजित बजेट अनुसार सबै संरचना खेल खेलाउन मिल्ने गरी निर्माण भइसकेका छन्। पूर्वाधार निर्माणको 90% काम सम्पन्न भइसकेको छ। भीआईपी प्यारामेडको काम मात्र ढिलो भएको हो, उहाँले भन्नुभयो। विष्टले सरकारबाट पूर्वाधार निर्माणको 15 करोड़ र प्रतियोगिता आयोजना गर्न 11 करोड़ रूपियाँ निकासा हुन बाँकी रहेको बताउनुभयो। 27 चैतदेखि आयोजना हुने र यही आर्थिक वर्षमा हुने भएकाले आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2075-76 को भएको दावी गर्नुभयो। राखेपका अनुसार आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा 1/3 खेलाडी विद्यार्थी हुनेछन्। ढिलो प्रतियोगिता आयोजना भएकाले वैशाख र जेठमा 12 र 11 को वार्षिक परीक्षा प्रभावित हुने भएको छ। विद्यार्थीले प्रतियोगिता र परीक्षाको दोहोरो तयारी एकैसाथ गर्नुपर्ने दबाव सिर्जना भएको छ। विष्टले 5211 खेलाडी मध्ये 11 र 12 मा अध्ययनरत समेत करिब 30% विद्यार्थी सहभागी हुने बताउनुभयो। 11 गते नै प्रतियोगिता सम्पन्न हुन्छ। विद्यार्थीले 15 गतेदेखि परीक्षा दिन सक्छन्, सदस्य सचिव विष्टले भन्नुभयो।
अब सम्पादकीयको पालो। विशिष्टको सड़क व्यथिति शीर्षकमा आज नागरिकले सम्पादकीय लेखेको छ। विशिष्टको सड़क व्यथिति शीर्षकमा लेखेको खबरमा छ, अति विशिष्ट र विशिष्टको नाममा सड़कमा गुड्ने सवारी आतंकबाट सर्वसाधारण आक्रान्त हुँदैछन्। तिनका मन यति बेला अत्यन्तै उद्वेलित छन्। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको सुरक्षार्थ हिँडेको सशस्त्र प्रहरीको गाड़ीको शुक्रबार ठक्कर दिई सर्वसाधारणलाई बीच सड़कमा लडाएको दृश्य देख्ने जोसुकै मर्माहित हुने अवस्था छ। धन्य स्कुटरमा रहेका दुवैजना बचेका छन्। तर यो घटनाबाट पाठ नसिक्ने हो भने बारम्बार यस्तो भइरहनेछ। सर्वसाधारण सरकारलाई कर बुझाउँछन्, दुःख जिलो गरेर सड़कमा यात्रा गर्छन्। सार्वजनिक यातायातको यथोचित व्यवस्था सरकारले गर्न सकेको छैन। सरकार केन्द्र मात्र होइन, यति बेला प्रदेश र स्थानीय सरकार पनि छन्। यसमा पनि काठमाडौँ महानगरपालिकाका साधन स्रोतका हिसाबले धनी छ। यसले सार्वजनिक यातायात व्यवस्था भरपर्दो तुल्याउने हो भने सर्वसाधारणले जीवनकै जोखिम मोलेर सड़क यात्रा गर्नुपर्ने थिएन। हाम्रो सड़कमा विशेष गरी मध्यम वर्गीय कामकाजी व्यक्तिले मोटरसाइकल, स्कुटर प्रयोग गर्नुपर्ने बाध्यता छ। यसरी आफ्नो जोहो आफै नगर्ने हो भने कोही पनि गन्तव्यमा सहजै पुग्न सक्दैन। व्यक्तिले जसरी होस् निजी सवारी साधन किन्नै पर्छ। सार्वजनिक यातायात व्यवस्था राम्रो बनाएको भए कसैले पनि मरिहत्ते गरेर सवारी किन्नुपर्ने आवश्यकता पर्दैन। सड़क सवारीको चापले असुरक्षित बनिरहेको छ। यसले राजधानी काठमाडौँको हावालाई समेत असुरक्षित तुल्याएको छ। वास्तवमा केही मिनेटमै राजधानीका अधिकांश ठाउँमा पुग्न सकिन्छ। त्यसो हुँदा साइकल जस्तो प्रदूषण कम गर्ने र सड़कलाई समेत सहज बनाउने साधन यहाँ गुड्न सक्ने अवस्था छैन। धन्य चन्द एकजना मात्र यस्ता विनम्र नेता हुनुहुन्छ जसले यो घटना थाहा पाएको भोलिपल्टै दुर्घटनामा परेका स्कुटर चालक सन्तोष कुँवर र पछाडि बसेकी उहाँकी पत्नीलाई आफ्नो घरमै बोलाएर माफी माग्नु भएको छ। त्यति मात्र होइन, उपचारका लागि जे जस्तो गर्नुपर्ने हो त्यसको निम्ति समेत उहाँले तत्परता देखाउनु आफैमा सकारात्मक पक्ष हो। यसमा चन्दको धेरै दोष देखिँदैन। उहाँको पछुवा गाडी सशस्त्र प्रहरी बलको हो। त्यसमा सशस्त्र प्रहरीका जिम्मेवार सिपाही थिए। आफूले लिएर हिँडेको गाडीले सर्वसाधारणलाई ठक्कर दिएर ढालेको देखेपछि तिनको उद्धारका निम्ति उनीहरूले पहल नगर्नु आफैमा अमानवीय कार्य हो। के प्रहरीको तालिममा यस्ता विषय कहिले आउँदैनन्? विशिष्टलाई लिएर हिँडेपछि छोड्न मिल्दैन भने आफ्नै प्रहरी निकायलाई खबर गरेर समेत उद्धार गर्न सकिन्छ। कल्पना गरौं, यस्तै घटना कुनै विकसित मुलुकमा हुँदो हो त कस्तो प्रतिक्रिया आउने थियो। तर धेरै जस्तो अवस्थामा यस्ता विषयलाई बेवास्ता गरेको देखिन्छ। राजनीति गर्ने भनेका समाजका उदाहरणीय व्यक्ति हुन्। तिनले आफ्नो कर्म र व्यवहारबाट सबैको मन जित्ने प्रयास गर्नुपर्छ। हालैका वर्षमा भने त्यस्तो अनुभूति हुन छाडेको छ। सड़कमा जुन तहको ठस्सा देखाउन थालिएको छ त्यसलाई लोकतन्त्रका सार्वभौम नागरिकले अपमानित महसुस गर्न थालेका छन्। अति विशिष्टलाई लिएर हिँडेका बेलामा तिनले म्याजिक लाइट वा डण्डा देखाउँदै सड़कमा हिँडेको दृश्य कम्ती दिक्क लाग्दो देखिँदैन। सड़कमा हिँड्ने नागरिकप्रति थोरै भए पनि सम्मान देखाउन किन नसकेको होला? संयोगले कुँवर दम्पतिलाई विशिष्ट पछुवा मोटरले ठक्कर दिएको घटना सामाजिक सञ्जाल मार्फत बाहिर आएको छ। संचारको लोकतान्त्रिकरणमा प्रविधिलाई समेत श्रेय जान्छ। सर्वसाधारण नागरिकले समेत कतै कुनै व्यथिति भइरहेको छ भने त्यसलाई सार्वजनिक गर्न सक्छन्।
यो कार्य सञ्जीव तामाङ लामाको फेसबुक मार्फत सार्वजनिक भएको छ। यो सामाजिक सञ्जाल प्रयोगकर्ताबाट भएको सूचना सार्वजनिक गर्ने महत्वपूर्ण कार्य हो। विशिष्टका सवारीका कारण यस्ता थुप्रै घटना भएका छन् जुन कतिपय अवस्थामा सार्वजनिक हुन पाएका छैनन्। कतिपय बेलामा बाटो नछाडेको भनेर कारवाही गरिएका घटना पनि चर्चामा आएकै छन्। विशिष्टका सवारीमा लगाइने साइरन आतंक पनि उत्तिकै छ। कुनै उद्घाटन वा समापनमा घण्टौं बस्न सक्ने हाम्रा विशिष्टलाई सड़कमा निस्कना साथ किन हतार हुन्छ? सड़क प्रयोगकर्ता अन्य नागरिकप्रति सम्मान देखाएर पनि हिँड्न सकिन्छ। यसो गर्दा विशिष्टकै इज्जत बढ्छ। केही अघि श्रम रोजगारी तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको गाडीले जेब्रा क्रसबाट बाटो पार गर्न खोज्ने सर्वसाधारणलाई मौका दिएको तस्बिर चर्चित भएको थियो। उहाँको गाडी अरू विशिष्टले जस्तो रातो बत्तीमा पनि हुइकिने गर्दैन। सड़कमा अरूलाई पनि मौका दिएर गुड्दा धेरै फरक हुन्छ। फिलिपिन्सका तत्कालीन राष्ट्रपति बेनिग्नो अक्विनोले आफ्नो सवारीमा साइरन लगाउन बन्द गर्नुभएको थियो। त्यो एउटै सन्देशले समेत सर्वसाधारणमा सकारात्मक प्रभाव परेको देखिएको थियो। हामी कहाँ भने आफूलाई अरूभन्दा बढी बराबर देखाउन पनि अगुवा पछुवा सहितको सवारी गराउने प्रचलन बढ्दो छ। वास्तवमा हाम्रा अति विशिष्टलाई चाहिने भन्दा बढ्ता गरेर सर्वसाधारणलाई रिस उठाउने अवस्था सृजना गरिँदैछ। यसमा सुरक्षा निकायको ध्यान समयमै जानु आवश्यक छ। तपाई तिन्जेल पत्र पत्रिकाको संगालो सुन्दै हुनुहुन्थ्यो। पत्र पत्रिकाको संगालो आजलाई यति नै। रेडियो खबर पत्रिकामा बिहानी कुरा र जानकारी बाँकी नै छन्। केही बेरमा उपस्थित हुनेछौं।
नागोया अभिसन्धि भनेको के हो?
पहुँच तथा लाभको बाँडफाँड सम्बन्धी नागोया अभिसन्धि जैविक विविधता महासन्धिको आधारमा निर्माण गरिएको र त्यसैको कार्यान्वयन गर्न सघाउने एउटा नयाँ अन्तर्राष्ट्रिय सन्धि हो।
नागोया अभिसन्धि किन महत्वपूर्ण छ?
यो सन्धिले कानुनी सुनिश्चितता बढाउँदै र लाभको बाँडफाँड प्रवर्धन गर्दै आनुवांशिक स्रोतमाथि अनुसन्धानलाई अगाडि बढाउने लगायतका कामहरू गर्ने हुनाले यो अभिसन्धि महत्त्वपूर्ण छ।
यो अभिसन्धिले के के समेट्छ?
यसले आनुवांशिक स्रोत र योसँग गाँसिएको परम्परागत ज्ञानका साथै ती स्रोतको उपयोगबाट हुने लाभलाई समेट्दछ।
नागोया अभिसन्धिका मूल दायित्व के के हुन्?
नागोया अभिसन्धिले सम्झौताका पक्षहरूका लागि आनुवांशिक स्रोतमा पहुँच, त्यसको लाभको बाँडफाँड र परिपालनाका उपायहरूसँग सम्बन्धित मूल दायित्व निर्धारित गरेको छ।
आनुवंशिक पदार्थहरूको पहुँच तथा लाभको बाँडफाँडका लागि वन तथा वातावरण मन्त्रालय र रेडियो सगरमाथाको सहकार्य।
क्यान्सर हुनु भनेको जीवन समाप्त हुनु होइन, तर क्यान्सरसँग जुझ्न सक्नुपर्छ, डटेर त्यसको सामना गर्नुपर्छ।
म कृष्ण ताम्राकार, क्यान्सर विजयी। बेला बेलाको स्वास्थ्य परीक्षणले यस संसारको बसाई लम्ब्याउँछ। कर्मप्रेम र आत्मबलले रोगसँगको लडाईँमा अपराजित बनाउँछ।
क्यान्सर समयमै उपचार गरे निको हुन्छ। क्यान्सरका बारेमा सम्पूर्ण जानकारीका लागि तपाई क्यान्सर हेल्पलाइनको टेलिफोन नम्बर 520 2666 मा सम्पर्क गर्न सक्नुहुन्छ। सामाजिक उत्तरदायित्वमा नेपाल अर्बुद रोग निवारण संस्था र भक्तपुर क्यान्सर अस्पताल।
भूकम्प एक प्राकृतिक चक्र हो। यो कुनै पनि समयमा आउन सक्छ। विपत्तिलाई सहजतापूर्वक पार गर्न सरकार र नागरिक दुवैले पहिले नै तयारी गरौं। यसबाट पर्न सक्ने विपत्ति तथा तयारी सम्बन्धमा सचेत हौं र सजगता जगाउँ।
मुख्यतः भूकम्पीय जोखिमबाट बच्न निर्धारित मापदण्डको आवास निर्माण गरौं। भएको घर कमजोर छ भने त्यसलाई कसरी बलियो बनाउने त्यतातिर पनि सोचौं र विपत्तिका समयमा एक आपसमा सहयोग गरौं, आफू पनि बचौं र अरूलाई पनि बचाउँ।
भूकम्पबाट अति प्रभावित 14 जिल्लामा यहाँको सहयोगमा Transparency International Nepal Kathmandu. Phone number 1660 01 22 211।
स्वतन्त्र, विश्वासिलो र समाजप्रति उत्तरदायी समुदायको रेडियो, रेडियो सगरमाथा।
रेडियो सगरमाथा, समयसँगै नेपाली आवाज।
तपाईले रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा रेडियो खबर पत्रिका सुन्दै हुनुहुन्छ। केही बेर अघि हामीले पत्र पत्रिकाको संगालो प्रस्तुत गर्यौं। अब बेला भएको छ बिहानी कुराको। बिहानी कुरामा आज हामी बारामा भीषण हावाहुरीका कारण त्यहाँ कम्तीमा 25 को मृत्यु भएको खबर आएको छ। यस सम्बन्धी थप के जानकारीका लागि हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौं बारा जिल्लाका डीएसपी हेम बहादुर शाहीसँग। उहाँसँग को सम्पर्क हुने बित्तिकै हामी कुराकानी गर्छौं। अब भने जानकारीतर्फ नै लाग्छौं।
रेडियो सगरमाथाबाट आज प्रसारण हुने कार्यक्रमको जानकारी। 7 बजे रेडियो कुराकानी। रेडियो कुराकानीमा आज तपाई मुटुरोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीलाई सुन्न सक्नुहुन्छ। 7:15मा बीबीसी नेपाली सेवा, 7:30 बजे आजका कुराको पुनः प्रसारण, 8 बजे कार्यक्रम उहिले बाजेको पालामा पुनः प्रसारण, 8:45 हालचाल, 9 बजे मिरमिरे भाका, 11 बजे नेपाल भाषाको कार्यक्रम मुनास, 11:45 हालचाल, 12 बजेदेखि 3 बजेसम्म कार्यक्रम खुला मन सुन्न सक्नुहुन्छ। त्यस्तै गरी दिउँसोको 2:45, अपराह्नको 4:45, बेलुकाको 6:45 र रातिको 9:45 बजे हालचालका नियमित बुलेटिनहरू सुन्न सक्नुहुन्छ। 4 बजे संगीत बाटिका, 5 बजे संगीताकाश, साँझ 6 बजे बाल कार्यक्रम लुकामारी, बेलुका 7:15 बजे रेडियो नाटक चौबाटो, 7:30 बजे कार्यक्रम पानी र 8 बजे आजका कुरा तपाई आज रेडियो सगरमाथाबाट सुन्न सक्नुहुन्छ।
अब पनि जानकारीलाई केही बेर रोकेर हामी कुराकानीतर्फ नै लाग्दैछौँ। कुराकानीमा हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ बारा जिल्लाका डीएसपी हेम बहादुर शाही। उहाँसँग कुराकानी गर्छौं। शाहीज्यू नमस्कार।
नमस्ते हजुर,
यहाँलाई स्वागत छ बिहानी कुरामा।
धन्यवाद।
यो बारा र पर्सा दुवै ठाउँमा हावाहुरीले जुन कम्तीमा 25 जनाको मृत्यु भएको खबर आएको छ, अहिलेसम्म कतिको मृत्यु भएको जानकारी आछ?
अहिलेसम्म हिजो राति गएको हावाहुरीका कारणबाट अहिलेसम्म बाह्रमा मात्रै 26 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। जसमध्ये 15 जना, जसमध्ये महिला 13 जना, पुरुष 10 जना, बच्चा फिमेल चाहिँ 2 जना, बच्चा मेल चाहिँ 1 जना गरेर जम्मा 26 जनाको मृत्यु भएको खबर पुष्टि भएको छ।
हजुर, अब नजिकैको जिल्ला पर्सामा पनि जुन यसले असर पारेको छ, त्यहाँ कतिको मृत्यु भएको केही तपाईँले सहकार्य समन्वय गरेर केही जानकारी पाइसक्नु भएको छ?
पर्साको अब हामी हिजो रातिदेखि नै उद्धारमा भएका कारणले गर्दा पर्साको डिटेल्स हामीले प्राप्त गरेका छैनौँ र विशेष गरेर बाराका विभिन्न ठाउँहरू, विशेष प्रभावित ठाउँहरूमा चाहिँ हामी उद्धार कार्यमा खटिएका हुनाले पर्साको विवरण चाहिँ पाउन सकेको अवस्था छैन। के कति क्षति भयो भन्ने कुरा जानकारीमा भएन।
हजुर, विशेष गरेर बाराको कुन कुन ठाउँमा चाहिँ क्षति पुर्याएको छ त?
बाराका विभिन्न ठाउँहरू, त्यसै गरेर बाराका निम्न स्थानहरू जस्तै तेलकुवा, भलुई, कवै स्वर्ण गाउँपालिका, फेटा पुरैनिया, यसै गरी चाहिँ हर्दिया र परशुरामपुर, धर्मनगर, पर्सौनी, गण्डक क्षेत्र लगायतका ठाउँहरूमा चाहिँ विशेष गरेर हिजो साँझको हावाहरूले विशेष प्रभाव र मानवीय क्षति, धनजनको क्षति गरेको अवस्था छ।
अब 400 भन्दा बढी घाइते भनेर खबरहरू आइरहेको छ, ती घाइतेहरूको उपचार कहाँ कसरी मिलाइएको छ?
अब घाइतेहरूको उपचार 400-500 को हाराहारीमा भएको हुनाले अब नजिकैको जिल्ला अस्पताल बारा कलैया, यसै गरी वीरगञ्ज अस्पताल, नारायणी अस्पताल, यसै गरी नेसनल हस्पिटल वीरगञ्ज, कलैया हस्पिटल लगायतका ठाउँहरूमा घाइते प्लस घाइतेहरूको उपचार भइरहेको छ।
हजुर, जुन अब अहिलेको अवस्था हेर्ने हो भने 400 भन्दा बढी घाइते भएका छन्, त्यहाँको अब स्वास्थ्य केन्द्रहरूको अवस्था हेर्ने हो भने कम छ होइन, शय्याहरूको अभाव होला, चिकित्सक र भनौँ न चिकित्सकहरूको पनि अभाव रहला। के छ अहिले त्यहाँ तत्काल आवश्यक परेको चाहिँ अवस्था स्वास्थ्यका हिसाबले चाहिँ के आवश्यक देखिन्छ?
अब अहिलेसम्म लगभग लगभग अब यस्तो छ, अब मृतक त जिल्ला अस्पतालमै छ भने अब घाइते भएर गएकाको अवस्था सबै बिग्रिएको भन्ने छैन। कोही सामान्य घाइते पश्चात पनि घर फर्किसकेको अवस्था छ भने कोही घाइतेहरू उपचार अस्पतालमै उपचार विभिन्न चाहिँ वीरगञ्जका अस्पतालहरूमा उपचार भइरहेको अवस्थाले पनि त्यति चाहिँ असहज परिस्थितिको सिर्जना भएको छैन।
हजुर, अब कहीँ भनौँ न अब अहिलेसम्म उद्धार कार्य जारी छ कि के छ त्यहाँ?
उद्धार कार्य हामी हिजो रातिदेखि नै उद्धार कार्यमा अनवरत रूपले लागिरहेको अवस्था छ। नेपाल प्रहरी, नेपाली सेना, त्यसै गरी एपिएफ, सशस्त्र प्रहरी हिजो रातिदेखि नै लागिरहेको छ। अहिले अब टोली अन्य टोलीहरू पनि गठन गरेर त्यसरी अन्य पब्लिकहरूबाट पनि त्यस्तो किसिमको सपोर्ट पाइरहेका छौँ र उहाँहरूले पनि हाम्रो उद्धार कार्यमा सपोर्ट गरिराख्नु भएको छ। अब थप अझै क्षतिको विवरण के कति भयो र भग्नावशेषमा अरू अन्य मानवीय क्षति पनि भएको छ, अन्य पुरिएका छ कि भनेर हिजो राति बत्ती नभएका कारणले गर्दा चाहिँ अब लाइन बिजुलीका पोलहरू ढलेको अवस्थाले कारणले गर्दा पनि लाइन थिएन। त्यो किसिमले पनि अब उज्यालो भइसकेपछि हामीलाई चाहिँ उद्धार कार्यमा सजिलो हुने अवस्था देखिएको छ। सबैले सहयोग गरिराख्नु भएको छ, सद्भाव छ। हामी तिनै सुरक्षा निकाय हिजो रातिदेखि नै यो उद्धार कार्यमा चाहिँ अनवरत रूपले आज लागि परेका छौँ।
अब जुन खालको घटना जुन हिजो भयो त्यसले चाहिँ यो विशेष गरेर घरहरूमा क्षति अथवा रुख ढलेर अथवा के कस्तो अवस्था छ, अलिकति अवस्था बताइदिनुहोस् न।
अवस्था एकदमै दर्दनाक छ। यहाँको चाहिँ रुखहरूका हाँगाहरू चोइदिएका छन्, बिजुलीका पोलहरू खम्बाहरू लडेको भाँचिएको अवस्था छ। इभन गाडीहरू पनि हावाले चाहिँ पल्टाइदिएको, ट्र्याक्टरहरू चाहिँ ढलेको अवस्था छ भने त्यस्तो विभत्स छ यहाँको चाहिँ त्यो प्रभावित ठाउँहरूमा।
हजुर, अब यता प्रधानमन्त्रीले चाहिँ हावाहुरीबाट जुन खालको क्षति भएको छ त्यहाँ अलिकति उद्धारको लागि भनेर केन्द्रबाट हेलिकप्टरहरू पठाउने भन्ने खबरहरू आएछ यता होइन, त्यतातिर के छ, समन्वय के भएको छ त्यहाँ, या केन्द्रबाट आउने अवस्थाहरूको जानकारी के आछ?
अहिलेसम्म अब केन्द्रबाट आउने अवस्थाहरूको जानकारी हामीले पाएका छैनौँ र थप आयो भने यहाँहरूलाई जानकारी दिनेछौँ। अहिलेसम्म जानकारीमा छैन।
हस्, धेरै धन्यवाद यो जानकारीका लागि यहाँलाई।
हजुर, यहाँलाई पनि धन्यवाद। हजुर।
हामीले कुराकानी गरेका हौं बारा जिल्लाका डीएसपी हेमबहादुर शाहीसँग। अहिलेसम्म बारामा हावाहुरीका कारण मृत्यु हुनेको संख्या 26 पुगेको जानकारी उहाँले गराउनु भएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकामा केही बेर अघि बिहान 6:30 बजेको तापक्रम 11 डिग्री सेल्सियस पुगेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज उपत्यकाको अधिकतम तापक्रम 25 देखि 27 डिग्री सेल्सियससम्म पुग्ने अनुमान छ। आज बिहान 5:55 जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरे साँझ 6:21 अस्ताउनेछ भने आज उपत्यकामा मध्याह्नपछि पानी पर्ने सम्भावना रहेको विभागले जनाएको छ।
अब सुन चाँदीको दरभाव। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन प्रति तोलाको मूल्य 59,700 रूपियाँ र तेजाबी सुन प्रति तोलाको मूल्य 59,400 रूपियाँ पुगेको छ। चाँदी प्रति तोलाको मूल्य 730 रूपियाँ रहेको छ।
यी विभिन्न जानकारीपछि हामी रेडियो खबर पत्रिकाको अन्त्यतिर आइसकेका छौं। जाँदा जाँदै मुख्य खबर शीर्षक फेरि एकपटक।
बारामा हावाहुरीको विटण्डा, कम्तीमा 26 जनाको मृत्यु।
आजदेखि त्रिभुवन विमानस्थल 10 घण्टा बन्द हुने।
अवैध उत्खननले भक्तपुरका 1500 घरका धारा प्रभावित।
कंग्रेस आईका अध्यक्ष राहुल गान्धी दुई स्थानबाट चुनाव लड्दै वामपन्थीद्वारा आलोचना।
र वैशाखमा आयोजना हुने महिला टी20 क्रिकेट लीगका लागि बोल कबोलबाट खेलाडी छनौट।
रेडियो खबर पत्रिकाको आजको प्रस्तुतिबाट म करिश्मा केसी
र म सम्झना महर्जन बिदा हुन्छौ। रेडियो सगरमाथा सुन्दै गर्नुहोला। नमस्कार।
नमस्कार।